कम्युनिटी डायग्नोसिस त हामीले बुझिसक्यौँ। तपाईँहरूले के बुझ्नुपर्छ? एउटा कम्प्रिहेन्सिभ एसेसमेन्ट भन्ने कुरा बुझ्नुपर्छ। र यसले तपाईँको कतिवटा क्षेत्रलाई समेटेको छ भन्नुहोस् त कम्युनिटी डायग्नोसिसले? चारवटा। फिजिकल भनेको भौतिक, सोसियल भनेको सामाजिक, बायोलोजिकल भनेको जैविक र इन्भाइरोमेन्ट भनेको वातावरणीय। त्यही भएर कुनै पनि समुदायको मानिसहरूको स्वास्थ्यसँग सम्बन्धित तपाईँको यी चारवटा क्षेत्र होइन, तपाईँको चाहिँ भौतिक, जैविक, सामाजिक र वातावरणीय कुराहरूको चाहिँ समग्र रूपमा हामीले एसेसमेन्ट गर्ने प्रक्रियालाई कम्युनिटी डायग्नोसिस भनेर भन्छौँ। यो चारवटा क्षेत्र स्मरण गर्नुहोला। र हाम्रो डब्लुएचओले के के भनेको छ भन्नुहोस् त? हामीले कम्युनिटी डायग्नोसिस गर्दाखेरि हामीले लिने डाटा कस्तो हुनुपर्छ WHO अनुसार?
क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै हुनुपर्छ सर।
हो, क्वालिटेटिभ भनेको चाहिँ के हो? वर्ड्समा।
क्वालिटेटिभ भनेको वर्डमा सर, क्वान्टिटेटिभ भनेको नम्बरमा।
नम्बर्समा होइन। ल, नेम, एज, अकुपेसन्सहरू यी सबै कुराहरू क्वालिटेटिभ, हाइटहरू, वेजहरू, उमेरहरू, परिवारका सदस्यहरू, यी सबै के? क्वान्टिटेटिभ।
क्वान्टिटेटिभ।
ल, उद्देश्य भनेको एकदमै इम्पोर्टेन्ट, छवटा हुन्छ होइन। पहिलो भनेको to determine the health and demographic status of the community, कुनै पनि समुदायको स्वास्थ्य र जनसङ्ख्याको अवस्थालाई निर्धारण गर्नु पहिलो उद्देश्य। अर्को भनेको to study the determinants of health problems in the community। अब हामीले त्यो कुरा त निर्धारण गऱ्यौँ, समुदायको स्वास्थ्यलाई त निर्धारण गऱ्यौँ, तर कुनै पनि समुदायको स्वास्थ्यमा यदि समस्या देखा पर्यो भने चाहिँ त्यो समस्याको कारण तत्त्वको बारेमा निर्धारण गर्नु पर्यो होइन, अध्ययन गर्नु पर्यो। र त्यो कारक तत्त्वलाई हामीले अध्ययन गर्दाखेरि कतिवटा क्षेत्रलाई संलग्न गर्छौँ? चारवटै क्षेत्र होइन, त्यही भौतिक, जैविक, सामाजिक, वातावरणीय, फिजिकल, बायोलोजिकल, सोसियल, इन्भाइरोमेन्टल, स्मरण गर्नुहोस्। तेस्रो, to categorize the problems into felt and observed needs भनिन्छ। तपाईँहरूलाई थाहा छ होला होइन, हामीले पढिसकेका छौँ नि त। त्यसकारण अब समाजको व्यक्तिले भन्ने र हामीले कर्मचारीहरू गएर टिपोट गर्ने, यी दुईटालाई हामीले पहिचान गर्ने। त्यस पछाडि अब त्यो समस्या के छ त, त्यसलाई हामीले के गर्नु पर्यो? समाधान गर्नु पर्यो। र अर्को भनेको के छ? एक्जिस्टिङ एन्ड पोटेन्सियल रिसोर्स भनेका छौँ। जति पनि man power, material, money, यी कुराहरू छन् नि, हो, के गर्नु पर्यो? स्थानीय स्रोत साधनहरूको पत्ता लगाउनु पर्यो भनिन्छ। अलिकति skill, highly skill man power होइन, त्यस्तो कुराहरू चाहिँ पत्ता लगाउनु पर्छ, त्यहीँ स्थायी नै हुनु पर्यो। र 5 नम्बरमा to prioritize the needs together with community people होइन, हामीले समुदायको मान्छेसँग मिलेर समुदायको आवश्यकताहरूको चाहिँ के गर्नु पर्यो? प्राथमिकता चाहिँ निर्धारण गर्नु पर्यो होइन। ल, छैटौँ नम्बरले के भन्छ? To develop appropriate micro health project together with community भनिन्छ। समुदायसँग मिलेर के गर्नु पर्यो? उपयुक्त माइक्रो हेल्थ प्रोजेक्ट पनि सञ्चालन गर्नु पर्यो भनिन्छ। यो कुरा बुझौँ। अब बिस्तारै बिस्तारै हामी माइक्रो हेल्थ प्रोजेक्ट चाहिँ कसरी गरिने रहेछ, जुन तपाईँले अलरेडी तपाईँको तेस्रो वर्षमा गरिसक्नु भएको छ, यो कुराहरू पढौँ। ल, स्टेप्समा जाउँ। अब स्टेप्स भने पनि, प्रोसेस भने पनि तपाईँले के बुझ्नु पर्यो भन्नुहोस् त? They are similar भन्नुपर्छ क्या। हामीले सुन्नुहोस्, हामीहरूले चाहिँ अब समुदायमा गएर विभिन्न तपाईँको भौतिक होइन, फिजिकल, तपाईँको चाहिँ नि जैविक होइन, यो सबै बायोलोजिकल, त्यसै गरी चाहिँ नि सामाजिक, सोसियल, त्यसै गरी वातावरणीय, यो कुराहरूलाई चाहिँ हामीले हेर्नको लागि कतिवटा चरणहरू अप्नाउँछौँ? 10वटा। तपाईँलाई सोध्छ, स्मरण गर्ने। स्टेप्स भन्ने बित्तिकै कतिवटा लेख्नु पर्यो?
10।
है। ल, पहिलो स्टेप भनेको प्लानिङ भनिन्छ। हरेक कुरा गर्नुको लागि हामीले योजना बनाउनु पर्छ। त्यही भएर तपाईँलाई सोध्छ, first step of community diagnosis भन्यो भने के लगाउने? प्लानिङ लगाउने होइन,
प्लानिङ सर।
प्लानिङ।
योजना हो। र अब योजना बनाउँदा हामीले सबैभन्दा पहिला के गर्ने त भन्यो भने हामीले टिमको प्रिपरेसन गर्नु पर्यो। के गर्नु पर्यो? टिमको प्रिपरेसन गर्नु पर्यो होइन।
टिमको प्रिपरेसन।
ग्रुपलाई फर्मेसन गर्ने। जस्तै तपाईँहरू कक्षामा कतिजना हुनुहुन्थ्यो एज ए थर्ड इयरमा भन्नु त?
40 जना सर।
40।
36।
हो, अब त्यो 36 जना, 40 जना मध्ये तपाईँले ग्रुप ग्रुप बनायो कि बनाइएन? कम्युनिटी जानको
36 जना। बनायो सर, दुईटा।
बनाएको थियौँ।
बनायो नि त। त्यही भएर योजना बनाउनु भनेको हामीले सबैभन्दा पहिला टिमको प्रिपरेसन गर्नु पर्यो, ग्रुपको फर्मेसन गर्नु पर्यो, त्यही अनुसारको वर्क प्लान बनाउनु पर्यो। वर्क प्लान भनेको चाहिँ हामीले कम्युनिटी गएर के गर्ने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि डाटा कलेक्सन गर्ने, त्यो कामको योजना बनाउनु भनेको सबैभन्दा पहिला के रहेछ? फर्स्ट स्टेप रहेछ भन्नुपर्छ है। तपाईँले सोध्छ, देखाएको मध्ये team preparation, group formation, work plan, all of the above, यो के अन्तर्गत पर्छ? प्लानिङ अन्तर्गत।
प्लानिङ अन्तर्गत।
यति कुरा बुझ्नु पर्यो। र सबैभन्दा पहिला अहिले म तपाईँलाई भन्छु, कम्युनिटी जानुभन्दा अगाडि के गर्ने, अनि झोला बोकेर कम्युनिटी जान्छौँ, अनि कम्युनिटी सकिसकेपछि फेरि पछि इभ्यालुएसन गर्छौँ, यो सबै कुरा म तपाईँलाई भन्छु।
बुझ्नुहोस्, हामीले सबैभन्दा पहिला कम्युनिटी डायग्नोसिस गर्दाखेरि के गर्नुपर्छ? योजना बनाउनुपर्छ। योजना बनाउनु भनेको हामीले टिमको प्रिपरेसन गर्नु पर्यो, हामीले आफ्नो ग्रुप फर्मेसन गर्नु पर्यो र त्यो ग्रुप फर्मेसन गरेर के गर्ने? वर्क प्लान बनाउने। त्यहाँ गएर के गर्ने त, कसरी गर्ने त डायग्नोसिस भन्ने कुरा। र त्यो वर्क प्लान बनाउँदाखेरि हामीले एउटा चार्टको प्रयोग गर्छौँ, त्यसलाई गान्ट चार्ट भनिन्छ। के भन्छ? GHANNT, Gantt chart भनिन्छ। यसलाई याद गर्नु होला है। गान्ट चार्ट भन्ने कुरा केमा युज हुन्छ? वर्क प्लानमा। बुझिन्छ? ल, यति कुरा याद गर्नु है।
हजुर सर।
अर्को भनेको अब ठिक छ, योजना त बनाइयो। सुन्नु त, हामीले योजना त हामीले कक्षाबाटै बनाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। त्यही भएर बुझ्ने, प्लानिङ भनेको प्री कम्युनिटी के अरे भन्नु त? प्री कम्युनिटी एकदमै, त्यही भएर प्री कम्युनिटी भिजिटमा पर्छ।
सर, हामीले यतैबाट बनाएर गएको छौँ सर, वर्क प्लान चाहिँ।
के पर्छ?
Community visit.
हो, तपाईँ कम्युनिटी जानु भएको छैन नि त, कम्युनिटी नगइकन योजना बनाएको हो कि होइन?
Pre community visit sir.
हो, त्यही भएर बुझ्नुहोस्, पहिलो स्टेप प्लानिङ चाहिँ कस्तो रहेछ?
हजुर सर।
Pre community visit. यति कुरा स्मरण गर्नुहोस्। र अर्को प्रिपरेसन अफ the tools. ठिक छ, योजना बनाउनु भयो, अब टुल्सहरूको तपाईँले के गर्नु पर्यो? प्रिपेयर गर्नु पर्यो। जस्तै तपाईँले चाहिँ नि चेकलिस्ट भनिन्छ, क्वेसनार भनिन्छ, इन्टरभ्यूका गाइडलाइनहरू भनिन्छ, सोसियल म्यापिङको नक्साहरू, त्यो समुदायको नक्सा चित्र कोर्ने। र अर्को तपाईँसँग अब त्यो चित्र कोर्नको लागि तपाईँले चाहिँ नि टिक लगाउनको लागि तपाईँसँग चाहिने स्टेसनरीका आइटम्सहरू पर्छन्। त्यसलाई हामीले के भन्छौँ? टुल्स भनेर भन्छौँ। सुन्नुहोस्, अब चेकलिस्ट भनेको के होला तपाईँलाई थाहा छ? What is checklist? Checklist र क्वेसनार बुझ्नुहोस्। चेकलिस्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्वेसन हुन्छ, हामीले बिरामीलाई क्वेसन सोध्छौँ, गाउँ समुदायको मानिसलाई, उनीहरूले एन्सर दिन्छ र त्यो एन्सरलाई हामीले के गर्छौँ? त्यो पानामा भर्छौँ, लेख्छौँ। बुझ्नुभयो नि? चेकलिस्ट भनेको के रहेछ? क्वेसन हुन्छ, उनीहरूलाई हामीले क्वेसन सोध्छौँ।
सर, त्यो त क्वेसनरी र चेकलिस्ट Similar हो सर।
Questionnaire.
चेकलिस्ट र क्वेसनियर फरक होला, म क्वेसनियरको बारेमा अहिले भन्छु। त्यो भएर पहिला के बुझ्ने? चेकलिस्ट बुझ्ने। चेकलिस्ट भनेको के अरे? त्यहाँ क्वेसन हुन्छ, उनीहरूले एन्सर भन्छन्, तर हामीले एन्सर लेख्नुपर्छ, लिखित। बुझिन्छ? बुझिन्छ। तर क्वेसनार भनेको चाहिँ अब्जेक्टिभ फर्म, के अरे? टिक लगाउने। बुझ्नुभयो नि? चेकलिस्ट भनेको के रहेछ? हामीसँग क्वेसन हुन्छ, हामीले सोध्छौँ, समुदायका मानिसले रिप्लाई दिन्छन् अनि हामीले लेख्ने, त्यो चाहिँ के भयो? चेकलिस्ट। तर क्वेसनार भनेको के रहेछ? अब्जेक्टिभ क्वेसन प्याटर्न भन्नु पर्यो, एमसिक्यू जस्तो। बुझिन्छ नि? यो दुईटा बुझ्यो नि त?
Yes sir.
ल, अब अर्को हो इन्टरभ्यू गाइडलाइन भनेको तपाईँले अब समाजका विशिष्ट मान्छेहरूलाई बोलाउने। अब तपाईँले वरिष्ठ मान्छे, नेता, वडा कार्यालयको चाहिँ नि वडा अध्यक्ष, नगरपालिकाको प्रमुख, हाकिमलाई बोलाइसकेपछि तपाईँले जे पाए त्यही सोध्न मिल्छ? मिल्दैन। उसलाई सोध्नको लागि एउटा गाइडलाइन हुन्छ, त्यसलाई हामीले इन्टरभ्यू गाइडलाइन भन्छौँ।
मिल्दैन नि।
यो पनि हामीले चाहिँ नि मिलाउनु पर्यो। र अर्को अब तपाईँ गइसकेपछि त्यहाँ सोसल म्यापिङ गर्नु पर्यो, त्यो समुदायको नक्सा कोर्नु पर्यो, कहाँ जाने त हामीले चाहिँ डायग्नोसिस गर्नको लागि हाम्रो योजना अनुसार हामीले कहाँ जानु पर्यो त, होइन? र अर्को सबै कुरा गर्नको लागि त स्टेसनरी आइटम पर्ने भयो, जस्तै रजिस्टरहरू, तपाईँको चाहिँ ग्राफ पेपरहरू, चार्ट पेपरहरू, पेन्सिल, इरेजर, यी तमाम कुराहरू केमा पर्छ? स्टेसनरी आइटममा पर्छ है त। ल, अब यो प्रिपरेसन अफ the tools, हामीले यो कुरा पनि समुदायमा गर्छौँ कि अगाडि नै बनाउँछौँ भन्नु त?
अगाडि नै।
अगाडि नै, होइन?
सर, क्वेसनहरू अगाडि नै लिएर जान्छ, अगाडि नै राखिन्छ।
हो, भनेको मतलब एकदम हो, अगाडि नै क्वेसनहरू बोक्छौँ, सरले सिकाइदिनुहुन्छ कसरी मिलाउने भनेर, हो कि होइन? हो नि। त्यही भएर हामीले के गर्छौँ, कम्युनिटी भिजिट गर्नुभन्दा अगाडि नै हामीले प्री टुल्सको पनि प्रिपेरेसन गर्छौँ।
हो सर।
पहिला प्लानिङ पनि pre community visit, preparation of the tools पनि प्री कम्युनिटी भिजिट। अब अर्को तेस्रो नम्बरमा pre testing of the tools भनिन्छ, होइन? अब हामीले माथिको सबै टुल्सलाई प्रिपेयर गरिसकेपछि यसलाई के गर्नु पर्यो? टेस्टिङ गर्नु पर्यो, होइन? टेस्टिङ भनेको अब यो माथिको सबै टुल्सहरू वास्तवमा सही छ कि छैन त, कम्प्लिट छ कि छैन त, त्यसलाई चेक जाँच गर्नु भनेको के हो? Pre testing of the tools भनिन्छ, होइन? ल, अब प्री भनेको अगाडि गर्यो नि त, त्यही भएर तिनवटा स्टेप तपाईँको चाहिँ नि 3P केमा पर्ने रहेछ? प्री कम्युनिटी भिजिटमा पर्ने रहेछ।
प्री भिजिट।
बुझिन्छ? सुन्नुहोस्, माथिको तिनवटा पी है, planning, preparation of the tools अनि pre testing of the tools, एकदमै सहज छ, सिम्पल छ। त्यही भएर यो तिनवटा पी हामीले कम्युनिटी भिजिट गर्नुभन्दा अगाडि गर्छौँ, त्यसकारण यसलाई केमा राखिन्छ? प्री कम्युनिटी भिजिटमा राखिन्छ। सबै नोट्समा अन्तिममा मैले नोट एक्स्ट्रा भनेर यहाँ यसरी दिएको छु, तर स्मरण गर्नु न अहिले चाहिँ है।
ल, अब चौथो, अब बल्ल हामीले के गर्यौँ? यो सबै कुरा मिलाइसकेपछि हामीले योजना बनायौँ, आफ्नो ग्रुप फर्मेसन गऱ्यौँ, गान्ट चार्टको प्रयोग गरेर वर्क प्लान बनायौँ, त्यहाँ के गर्ने, कसरी गर्ने त्यो योजना बनायौँ। त्यस पछाडि हामीसँग भएका साधनहरूलाई प्रिपेयर गऱ्यौँ, होइन? त्यस पछाडि हामीले ती साधनलाई चाहिँ नि सही छ कि छैन चेक जाँच गऱ्यौँ र अब हामीले यो तिनवटा सबै कुरा कम्प्लिट गरिसकेपछि अब हामी ब्याकप्याक गर्छौँ, झोलासोला बोक्छौँ अनि गाडीमा लाग्छौँ कम्युनिटीतिर, हो कि होइन? हो नि। हो। अब कम्युनिटी पुग्यो, अब तपाईँलाई सोध्छ कम्युनिटी पुगिसकेपछि गरिने फर्स्ट स्टेप के हो? ऱ्यापोर्ट बिल्डिङ।
Rapport building sir.
किनभने हामीले तिनवटा पी गरेर त झोला बोकेर त हामी कम्युनिटी गएको हो कि होइन? हो नि। अनि कम्युनिटी पुग्यौँ, अनि त्यस पछाडि पहिलो कुरो कम्युनिटीमा हामीले के गर्यौँ?
हजुर।
ऱ्यापोर्ट बिल्डिङ गऱ्यौँ, सम्बन्ध विस्तार बनायौँ।
ऱ्यापोर्ट बिल्डिङ गऱ्यौँ।
त्यही भएर फर्स्ट
Step in community
rapport building भन्ने। तर केही नभनिकन direct first step of community diagnosis भन्यो भने के भन्ने? योजना बनाउने, Planning.
Plan.
Planning sir.
ल, यी आवत कुराहरू बुझ्नुहोस्। अब सुन्नु, यो ऱ्यापोर्ट बिल्डिङ भनेको यसलाई हामीले अरू टर्ममा के भन्छौँ? ग्रिटिङ्स पनि भन्छौँ, हो कि होइन? हो नि। पाहुना सर हामीले बिरामी, हामीले जसरी हिस्ट्री टेकिङमा बिरामीलाई चाहिँ नि हाम्रो कुर्सीमा आउँदा पाहुना सर हामीले सत्कार दिएका थियौँ, होइन?
हजुर सर।
त्यस्तै गर्नु पर्यो समुदायमा जाँदाखेरि पनि, होइन? हो नि त। त्यही भएर ऱ्यापोर्ट बिल्डिङ भनेको यसलाई ग्रिटिङ पनि भनिन्छ, अभिवादन गर्नु, होइन? कम्युनिटीको पिपलहरूसँग के गर्नु? इन्टरेक्सन गर्नु। त्यही भएर कम्युनिटी भिजिट गर्ने बित्तिकै पहिलो स्टेप ऱ्यापोर्ट बिल्डिङ हो, सम्बन्ध विस्तार हो। त्यही भएर कम्युनिटीको व्यक्तिहरूसँग घुलमिल गर्ने भनिन्छ। अब पहिला गइसकेपछि त्यहाँको स्थानीय नेताहरू भए, हो कि होइन? स्थानीय नेताहरू भए, स्थानीय बुद्धिजीवी प्रतिष्ठित व्यक्तिहरू भए, तिनीहरूसँग भेटघाट गर्नु पर्यो, उनीहरूलाई भन्नु पर्यो तपाईँहरूको समुदायमा हामीले अब कम्युनिटी डायग्नोसिस गर्छौँ है, डाटा कलेक्सन गर्न आएका छौँ भन्नु पर्यो। उनीहरूबाट पर्मिसन लिनु पर्यो, हामीले प्रमाणपत्र निवेदन दिनु पर्यो, उनीहरूले स्वीकार्छन्। अनि के गर्नु पर्यो? अब हामीले स्याम्पलिङ गरेर डाटा कलेक्सन गर्नु पर्यो। अब ल झोलासोला बोकियो, कलेजमै चाहिँ नि योजनाहरू बनाइयो, टुल्सहरू पनि टेस्टिङ गरियो, अनि तपाईँको डाइरेक्ट चाहिँ नि समुदायको व्यक्तिमा गएर चाहिँ डाइरेक्ट तपाईँको परिवार नियोजन भनेको थाहा छ, कुन साधन प्रयोग गर्नुभएको छ भन्यो भने तपाईँलाई खेदाउँछ खेदाउँदैन? खेदाउँछ।
Yes.
खेदाउँछ सर।
हामीले जाने बित्तिकै झोलासोला राख्ने, रुमको व्यवस्थापन गर्छौँ। त्यो तपाईँलाई मैले प्र्याक्टिकली रिलेट गर्दैछु है। गाडीले तपाईँले पुऱ्याइदिन्छ, कलेजको गाडीले, तपाईँले रुम खोज्नुहुन्छ, रुम खोजेर तपाईँ अब के गर्नुहुन्छ, एउटा पत्र बोकेर वाडा कार्यालय जानुहुन्छ, हो कि होइन? फोकल पर्सनलाई भेट्नको लागि। त्यही भएर ऱ्यापोर्ट बिल्डिङ भनेको कम्युनिटीको व्यक्तिहरूसँग घुलमिल गर्ने, पहिला गएपछि त्यहाँको स्थानीय नेता अथवा बुद्धिजीवी प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट गर्ने।
Team sir.
तपाईँको पनि लिडर हुन्छ नि त एकजना, हो कि होइन? हो नि। उनीहरूले गएर भन्नु पर्यो तपाईँको समुदायमा फलानु फलानु ठाउँमा चाहिँ यसो यसो गर्न आएका छौँ हामी, डाटा कलेक्सन गर्छौँ, तथ्याङ्कहरू गर्छौँ भन्नु पर्यो।
हजुर sir.
ल ठिक छ, उनीहरूले स्वीकार दिइसकेपछि, ग्रान्ट गरिसकेपछि अनि चट्ट लगाएर प्रत्येक घरमा जाने, स्याम्पलिङ गर्ने। पहिलो कुरो उनीहरूले स्वीकार दिएपछि स्याम्पलिङ गर्ने, होइन? अब तिमी यसमा जाऊ, म यसमा जाऊ भनेर स्याम्पलिङ गर्ने। अनि के गर्ने, एउटा सेलेक्ट एरिया सेलेक्ट गरिसकेपछि अनि डाटा कलेक्सन गर्नु पर्यो। ठिक छ, ठिक छ। र तपाईँलाई सोध्छ most important step of community diagnosis भनेको के हो? Data collection.
Data collection.
किनभने हाम्रो अल्टिमेट उद्देश्य यो समुदायमा कस्तो कस्तो मान्छेहरू बसोबास गर्छन्, उनीहरूलाई यो डिजिजको बारेमा, यो रोगको बारेमा कतिको जानकारी छ, यी तमाम कुराहरू बुझ्नको लागि हामीले डाटा कलेक्ट गर्नु पऱ्यो कि परेन?
पर्यो sir.
अवश्य पनि। त्यही भएर सबैभन्दा कम्युनिटी डायग्नोसिसको मुख्य उद्देश्य भनेको डाटा कलेक्सन भन्नुपर्छ है। ल यति कुरा बुझ्नुहोस्। सिडी अनि यसलाई डिसी भनेर उल्टो बनाइदिनु, कम्युनिटी डायग्नोसिस अनि डाटा कलेक्सन। त्यही भएर कम्युनिटी डायग्नोसिसको महत्त्वपूर्ण स्टेप के रहेछ? Data collection है।
Data collection sir.
ल यति कुरा तपाईँले बुझ्नु पर्यो होइन। र अर्को कुरा भनेको तपाईँले डाटा कलेक्सन गरिसकेपछि के गर्नु पर्यो? त्यसलाई प्रोसेसिङ गर्नु पर्यो, Compile गर्नु पर्यो।
Data processing.
गाउँ गाउँमा अब तपाईँ थकान हुनुहुन्छ, बिहानै उठेर चाहिँ सबै गाउँ चाल्नुहुन्छ, अनि रुममा आइसकेपछि अब त्यसलाई तपाईँले टेबलमा बनाउनुहुन्छ कि हुँदैन? बनाउनुहुन्छ नि।
हुन्छ सर, बनाउँछ सर।
हामीले पनि त्यसै गरेको, अब गर्ने विद्यार्थीले पनि त्यसै गर्छन्, तपाईँले पनि त्यसै गर्नु भएको छ, हो कि होइन? हो नि। त्यही भएर डाटा प्रोसेसिङ गर्नु भनेको तपाईँले, तपाईँका साथीहरूले, अन्य ग्रुपहरूले जति पनि तपाईँको चाहिँ नि समुदायमा गएर तथ्याङ्क सङ्कलन गरे नि, ती तथ्याङ्कलाई चाहिँ मिलाउने काम भनेको के हो?
हो सर।
डाटा प्रोसेसिङ है। डाटालाई मिलाउनु भनेको के हो? Data processing. डाटालाई मिलाउनु कसरी? सिक्वेन्सली भनिन्छ। तपाईँलाई यहाँबाट सोध्छ तपाईँलाई धेरै कुरा मैले भनिसकेँ। First step of community diagnosis, तपाईँको first step in community visit, most important step of community diagnosis। अब सोध्छ डाटा प्रोसेसिङको मेन कतिवटा स्टेप हुन्छ भनेर सोध्छ। तपाईँले के भन्नु पर्यो? चारवटा। कतिवटा? चारवटा भन्नु है।
चारवटा।
हामीले डाटा कलेक्सन गरिसकेपछि ती डाटा कलेक्सनलाई हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ र त्यो डाटा कलेक्सनलाई मिलाउनको लागि हामीले चारवटा के गर्छौँ? स्टेप्सहरू अप्नाउँछौँ भन्नुपर्छ। चारवटा सिक्वेन्सले के गर्छौँ? डाटालाई एरेन्ज गर्छौँ। पहिलो के रहेछ भन्नु त? एडिटिङ है।
एडिटिङ।
एडिटिङ भनेको चाहिँ मिस्टेकहरूलाई के गर्ने? करेक्सन गर्ने भन्नु पर्यो। ठिक छ, ठिक छ। त्यस पछाडि कोडिङ भनेको नम्बर दिने। अब तपाईँको मात्र हुँदैन नि त, अरूको पनि हुन्छ। एउटै तपाईँले फलानु संयुक्त परिवार तपाईँकोमा 5वटा छ भने उसकोमा कतिवटा हुनसक्छ? 3टा हुनसक्छ। त्यसलाई चाहिँ एउटा नम्बरले कोडिङ गर्नु पर्यो। परिवारलाई चाहिँ 0 0ले कोडिङ गर्नुभयो भने त्यसलाई कोडिङ भनिन्छ होइन। पहिला चाहिँ तपाईँले करेक्सन, मिस्टेकलाई करेक्सन गर्ने, अनि तपाईँले चाहिँ नि नम्बर दिएर कोडिङ गर्ने, अनि त्यसलाई कम्पाइल गर्नु पर्यो। जस्तै अब पाई चार्टमा हुन्छ कि बार डायग्राममा हुन्छ कि तपाईँको चाहिँ नि अन्य तपाईँको चाहिँ नि हिस्टोग्राम विभिन्न भनिन्छ नि त ग्राफहरू, त्यसमा हामीले कम्पाइल गर्नु भनेको टेबुलेसन, र अन्तिममा हामीले त्यसलाई एनालाइसिस गर्नु पर्यो होइन। र हामीले के गर्ने अब पछि गएर इन्टरप्रिटेसनहरू गर्ने। त्यही भएर बुझ्नुहोस्, हामीले समुदायमा गएर तथ्याङ्क सङ्कलन गरिसकेपछि हामी फर्केर आफ्नो रुममा आउँछौँ, त्यो तथ्याङ्कलाई हामीले प्रोसेस गर्छौँ, त्यसलाई चाहिँ नि फेरि छनौट गर्छौँ। प्रोसेस गर्नु भनेको सर्वप्रथम के हो? डाटालाई मिल्याउनु हो, सच्याउनु हो। र डाटा प्रोसेसिङको कतिवटा चरणहरू रहेछ? चारवटा चरण।
चारवटा सर।
चारवटा।
जस अन्तर्गत के के पर्ने रहेछ? एडिटिङ। एडिटिङ भनेको
Coding, and analysis.
Editing भनेको मिस्टेक्सलाई सच्याउने होइन।
सर, त्यो रुटिङ गर्ने भनेको एडिटिङ हो सर।
कोडिङ एडिटिङ भनेको मिस्टेक्सहरू छ भने त्यसलाई सच्याउने। अनि कोडिङ भनेको सबैजनाको तपाईँको ग्रुपको चाहिँ एउटा एउटा टपिकको बारेमा एउटा एउटा कोड नम्बर दिने होइन। टेबुलेसन भनेको तपाईँले चाहिँ नि डाटालाई कम्पाइल गर्नु पर्यो, पाई चार्ट बार ग्राफमा पर्सेन्टेजमा निकाल्नु पर्यो होइन, एनालाइसिस गर्ने अन्तिममा भनिन्छ। र कहिलेकाहीँ यी बाहेक तपाईँले पहिलो प्राथमिकता डाटा प्रोसेसिङको कतिवटा रहेछ स्टेप? चारवटा। तर कहिलेकाहीँ यी बाहेक इन्टरप्रिटेसन र प्रेजेन्टेसनलाई पनि थप्छ। के अरे भन्नु त? इन्टरप्रिटेसन र presentation.
Interpretation, presentation.
तपाईँले सोध्छ देखाएको मध्ये कुन चाहिँ डाटा प्रोसेसिङको स्टेपमा पर्दैन? A number editing, B number coding, C number tabulation, D number presentation। के हटाउने?
प्रेजेन्टेसन.
प्रेजेन्टेसन हटाउने।
Presentation.
त्यसरी नै सोध्छ तलको अप्सन मध्ये कुन चाहिँ डाटा प्रोसेसिङको स्टेपमा पर्छ? A number editing, B number coding, C number presentation, D number all of the above। के लगाउने?
All of the above.
यसरी सोध्छ है त।
All of the above.
ल, यी तमाम कुराहरू बुझ्नुहोस्। त्यही भएर मेनली भन्ने हो भने main steps of data processing चारवटा हुन्छ, एडिटिङदेखि लिएर एनालाइसिससम्म। तर कहिलेकाहीँ इन्टरप्रिटेसन र प्रेजेन्टेसनलाई पनि एक्सेप्सनमा हाल्छ, अवरोधमा हाल्छ होइन, अपवादमा हाल्छ भनेर बुझ्नुहोस्। ल, अब 8 नम्बरमा के रहेछ? Community presentation and report writing होइन। ल, मैले प्रेजेन्टेसनको बारेमा त म व्याख्या गरिहाल्छु। यो इन्टरप्रिटेसन भनेको के हो भन्नुहोस् त? तपाईँहरूले गर्नु भएको छ अगाडि पनि, किनभने नि प्रेजेन्टेसनको अगाडि इन्टरप्रिटेसन आयो क्या। अब दिमाग लाउनु त, what is interpretation? Before presentation आएको छ। ल भन्नु त, what is this?
Demo गर्नु है क्या सर?
एकदमै डेमो होइन। जस्तै तपाईँहरूले ल अब सबै कुरा कम्पाइल गरिसकेपछि फलानु व्यक्तिले लिडरले चाहिँ हस्ट मात्र गर्ने, जसरी मैले गरेको थिएँ, मैले चाहिँ यसो अगाडि हस्ट मात्र गरेको थिएँ, अनि अर्को व्यक्तिले चाहिँ अलिकति हाम्रो समरी भनिदिन्थ्यो, कन्टेन्ट भनिदिन्छ, अनि अर्कोले चाहिँ फलानु सर्वेबाट स्टार्ट गर्छ। हो भनेको एउटा हामीले डेमो जस्तो गर्नु, आफै प्र्याक्टिस गर्नु भनेको के हो? इन्टरप्रिटेसन है। इन्टरप्रिटेसन भनेको आफैमा एकपटक छलफल गर्ने, जुन सबै मेम्बर्सहरूले पालै पिलो भन्नुपर्ने हुन्छ, हो कि होइन? हो नि। ल, अनि इन्टरप्रिटेसन किन गरियो भन्दाखेरि प्रेजेन्टेसनको अन्त्यलाई पर्फेक्ट बनाउनको लागि। के अरे भन्नु त? प्रेजेन्टेसनको एन्ड रिजल्टलाई पर्फेक्ट बनाउनको लागि हामी इन्टरप्रिटेसन गर्छौँ भनेर बुझ्नुपर्छ।
पर्फेक्ट बनाउँछ।
तपाईँले चाहिँ नि प्र्याक्टिकली बुझ्ने भयो भने चाहिँ अझै सहज हुन्छ है त। ल, तपाईँले जसरी पनि एमसिक्यूमा सोध्यो भने भन्न सक्नु पर्यो। अब हामी प्रेजेन्टेसनमा जाउँ। हेर्नुहोस् त, कम्युनिटी प्रेजेन्टेसन भन्नुको मतलब अब हामीले सबै कुरा तयार पारिसकेपछि के गर्छौँ? समुदायमा जान्छौँ अनि के गर्छौँ? त्यसलाई प्रस्तुत गर्छौँ, हो कि होइन? ल, अब समुदायमा प्रेजेन्ट गर्दाखेरि हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
हजुर।
जस्तै तपाईँले यहाँ लिडरको रोल खेल गर्नु भएको छ, तपाईँहरूले यहाँ कसले चाहिँ समुदायमा जाँदाखेरि लिडर हुनु भएको छ? कोही हुनुहुन्छ यहाँ?
ग्रुपको लिडर हो तपाईँले हो भूमिका निर्वाह गर्नु भएको छ होला, होइन?
को लिडर।
सुरुमा community presentation गर्न गएको यतिजना मान्छेलाई यो नलेज थाहा रहेन रहेछ, कम्युनिटीमा चाहिँ नि अलिकति जनचेतना पुगेको रहेन रहेछ भन्नु भएन।
Yes,
सुरुमा चाहिँ राम्रो कुराहरूलाई भन्नु पर्यो। के गर्नु पर्यो? सुरुमा राम्रो कुराहरू भन्नु पर्यो।
राम्रो कुरा।
स्मरण गर्नु, जहिले पनि समुदायको राम्रो पक्षबाट सुरुवात गर्ने, ठिक छ? ठिक छ। किनभने त्यहाँ चाहिँ नि अब हामीले चाहिँ नि स्वयंसेविका दिदीहरू बोलाएका हुन्छौँ, वडा अध्यक्ष बोलाएका हुन्छौँ, त्यहाँ स्कुलका प्रधान अध्यापकहरू बोलाइन्छ, आफ्नो पोस्टिङ भएका चाहिँ नि नगर अस्पताल, आधारभूत स्वास्थ्य केन्द्रका चाहिँ नि चिकित्सकहरूलाई बोलाइन्छ, हो कि होइन? हो नि त।
सर।
समुदायका मान्छेहरू हुन्छन्। अनि सुरुमै चाहिँ नि गएर चाहिँ नि यस्तो यस्तो यस्तोमा सुधार ल्याउनुपर्छ भन्न भएन। तपाईँले स्मरण गर्नु पर्यो, समुदायमा हामीले प्रेजेन्टेसन गर्दाखेरि जहिले पनि राम्रो पक्षबाट के गर्ने? सुरुवात गर्ने। यो तपाईँलाई काम लाग्छ। भोलि पर्सि अब तपाईँले चाहिँ नि जागिर खानुभयो भने तपाईँलाई तालिम गराउँछ, होइन? तपाईँले प्रत्येक ठाउँमा चाहिँ मिटिङ, मासिक मिटिङ हुन्छ 7-8वटा, होइन? तपाईँले त्यसमा गएर पनि हरेक कुरालाई सुधार ल्याउनु छ भने पनि के गर्नु पर्यो? पहिला राम्रो पक्षबाट सुरुवात गर्नुपर्छ। स्मरण गर्नुहोस् जहिले पनि है। ल, अनि बिस्तारै बिस्तारै सुधार ल्याउनु पर्ने पक्षतिर जाने, होइन त? हो नि। र समुदायमा भएको समस्या पत्ता लागिसकेपछि अब के गर्छौँ? रिपोर्ट बनाउँछौँ, रिपोर्ट तयार बनाउँछौँ, हो कि होइन? हो नि त। त्यहाँबाट कम्युनिटीमा जाने, त्यो कुरा प्रेजेन्ट गर्ने, अनि त्यसैबाट हाम्रो रिपोर्ट बन्दछ भन्नु पर्यो, है त। ल, अब हामीले तयार पारेको रिपोर्ट हामीले कहाँ बुझाउनु पर्यो? वडा कार्यालयमा। कहाँ बुझाउने? जहाँबाट हामीले चाहिँ अगाडि चाहिँ नि पर्मिसन ग्रान्ट गरेका थियौँ नि, त्यहीँ बुझाउनु पर्छ। किनभने हामीले चाहिँ नि माइक्रो हेल्थ प्रोजेक्ट गरेका छौँ? छैनौँ। हामीले रियल निड त पत्ता लगायौँ नि त, तर हामीले चाहिँ नि समुदायको मान्छेहरूको रियल निडलाई चाहिँ नि सुधार गरेका छौँ त अझै? छैनौँ।
नो।
रिपोर्ट हामीले तयार पार्यौँ, कम्युनिटी प्रेजेन्टेसन गऱ्यौँ, त्यही कम्युनिटी प्रेजेन्टेसन चाहिँ रिपोर्टमा तयार भयो, रिपोर्टमा बन्यो। अब त्यो रिपोर्ट हामीले कहाँ लगेर बुझाउन सक्छौँ? वडा कार्यालयमा, नगरपालिकामा गएर बुझाउने। किनभने हामीसँग त माइक्रो हेल्थ प्रोजेक्ट बाँकी छ नि त। वास्तविक समस्या, रियल निड त हामीले समाधान गरेकै छैनौँ। हामीले अघि उद्देश्यमा के पढ्यौँ? फेल्ट निड र अब्जर्भ निड मात्र गर्ने, होइन? त्यहाँबाट रियल निड बनाएर त हामीले चाहिँ नि प्रेजेन्ट गरेकै छैनौँ, समस्याको समाधान गरेकै छैनौँ। त्यही भएर अब त्यो हामीले रिपोर्ट चाहिँ वडा कार्यालयमा दिने, नगरपालिकामा दिने र हामीसँग के गर्नु पर्यो? अब माइक्रो हेल्थ प्रोजेक्ट चलाउने बजेट छैन, होइन? र अब त्यो बजेट पनि उनीहरूले नै प्रदान गर्छन्। अनि यदि हामीले रिपोर्टलाई नगरपालिकामा सब्मिट गऱ्यौँ, वडा कार्यालयमा सब्मिट गऱ्यौँ भने उनीहरूलाई चाहिँ त्यहाँको वास्तविक समस्याको बारेमा थाहा हुन्छ क्या, बुझिन्छ नि? अनि अब सबै उनीहरूले थाहा पाइसकेपछि के गर्छन्? नगरपालिकाहरूले अथवा वडा कार्यालयले त्यो समस्याहरूलाई सुधार गर्नको लागि चाहिँ के गर्छन्? उनीहरूले हामीलाई माइक्रो हेल्थ प्रोजेक्ट चलाउनको लागि स्वीकृति दिन्छन्। अनि हामीले के गर्नु पर्यो? माइक्रो हेल्थ प्रोजेक्ट चाहिँ चलाउनु पर्यो भनिन्छ। अनि माइक्रो हेल्थ प्रोजेक्ट चलाउनु भनेको त रियल निडलाई फोकस गरेर चलाउनु हो कि होइन? हो। अनि हामीले समुदायको वास्तविक आवश्यकतालाई चाहिँ नि केन्द्रित बनाएर चाहिँ नि तपाईँको चाहिँ नि कार्यक्रम चलायौँ भने अब त्यो वास्तविक समस्या चाहिँ उनीहरूको समाधान हुने भयो कि भएन?
हो सर।
भयो सर।
अवश्य पनि हुने भयो।
भयो।
अनि समाधान भइसकेपछि अन्तिममा हामीले मूल्याङ्कन गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो। के हामीले चाहिँ नि वास्तविक समस्याहरू पत्ता लगायौँ, फेरि माइक्रो हेल्थ प्रोजेक्ट चलायौँ, चलाइसक्दाखेरि पनि हाम्रो अझै तपाईँको चाहिँ नि वास्तविक समस्या अझै तपाईँको सुधार भयो कि भएन, अन्तिममा इभ्यालुएसन गर्नु पर्यो। र यति गरिसकेपछि के हुन्छ? हाम्रो कम्युनिटी डायग्नोसिस सकिन्छ। हामीले 10वटा चरणबाट के गर्छौँ? समुदायको समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ। बुझ्नु है, यो कहिलेकाहीँ झुकिन्छ। माइक्रो हेल्थ प्रोजेक्ट भनेको चाहिँ हामीले सुरुमा ग्रान्ट वडा कार्यालयबाट लिन्छौँ पर्मिसन, र हामीले रिपोर्ट तयार गरिसकेपछि वडा कार्यालयले, नगरपालिकाले हामीसँग समन्वय गर्नुपर्छ। अनि हामीसँग समन्वय गरिसकेपछि मात्र हामीले के गर्ने? एमएचपी चलाउने। बुझिन्छ? ल, यति कुरा तपाईँले स्मरण गर्नुहोला, एकदमै important. Planning, preparation of the tools, pre testing of the tools कुनमा पर्छ? Pre community visit है।
Pre community visit.
ल, त्यसै गरी यहाँ हेर्नु त, फोर्थ र 4देखि 8वटा स्टेप केमा पर्ने रहेछ? ऱ्यापोर्ट बिल्डिङदेखि कम्युनिटी प्रेजेन्टेसन हो, कम्युनिटी भिजिटमा पर्छ।
Community visit.
Community visit.
र तपाईँको हामीले कम्युनिटी प्रेजेन्टेसन गरिसकेपछि, रिपोर्ट तयार बनाइसकेपछि मात्र हामीले माइक्रो हेल्थ प्रोजेक्ट गर्छौँ। त्यही भएर 9 नम्बर र 10 नम्बर केमा पर्छ?
Post
post community
Post community visit.
community visit.
Visit. तपाईँलाई सोध्छ है, देखाएको मध्ये कम्युनिटी डायग्नोसिसको कुन चरण चाहिँ पोस्ट कम्युनिटी भिजिटमा पर्छ भन्यो भने के लगाउने? यो दिएको छ भने बोथ लगाउने। ल, यी तमाम कुराहरू तपाईँले बुझ्नुहोस् है। ल, तपाईँहरूलाई मैले यो निडको बारेमा त पढाइसकेको छु, होइन?
हजुर सर, पठाइ।
पहिला फेल्ट निड्स, अब्जर्भ निड्स अनि तीबाट बनेको रियल निड्स। र हामीले Micro health project चाहिँ कुन निडलाई आधार मानेर गर्छौँ?
Real need. Felt need र Observe निडलाई।
Real need sir.
दुवै फेल्ट निड र अब्जर्भ निडबाट आउने भनेको रियल निड हो। ल बुझ्नुभयो यो तपाईँको कम्युनिटी डायग्नोसिसको चरणहरू बुझिन्छ नि त?
रियल निड हो।
ल अब हामी जाउँ कम्युनिटी डायग्नोसिसको मेथड्सहरू, एकदम इम्पोर्टेन्ट यो पनि। ल सुन्नुहोस् यहाँ, यसको मेथड दुईटा छ। कतिवटा छ? दुईटा। एउटा ऱ्यापिड मेथड, ऱ्यापिड मिट गर्नु ल। ऱ्यापिड मेथड भनेको चाहिँ सरसर्ती सुइक्का सुई जानु पर्यो, एकदम ऱ्यापिड स्पिडमा जानु पर्यो क्या, तुरुन्तै अध्ययन गर्ने शैलीमा जानु पर्यो। त्यसलाई के भन्छौँ? ऱ्यापिड मेथड। भन्नुको मतलब हामीले अब त्यो जुन 10वटा चरणहरू अपनाएका थियौँ नि, त्यो चरण चाहिँ तुरुन्तै फलो गर्ने क्या, भट्टाभट गर्ने, त्यसलाई के भनिन्छ? ऱ्यापिड मेथड भनिन्छ है। र अर्को चाहिँ इनडेप्थ भनिन्छ, एकदम गहिराइमा विस्तृत रूपमा के गर्नु पर्यो, हामीले अध्ययन गर्नु पर्यो क्या। त्यो 10वटा चरणलाई चाहिँ हामीले विस्तृत रूपमा के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो भनिन्छ। त्यही भएर कम्युनिटी डायग्नोसिस गर्नको लागि कतिवटा मेथड रहेछन्? दुईटा है। ल बुझ्नुहोस्, अब ऱ्यापिड मेथड अन्तर्गत के के पर्ने रहेछ? एकदमै इम्पोर्टेन्ट। एउटा rapid rural हो, यो दुवैलाई हामीले कम्युनिटी डायग्नोसिसको टुल्स पनि भन्छौँ।
Rapid rural appraisal र पार्टिसिपेटरी रुरल एप्राइजल।
के भन्छौँ? टुल्स पनि भनेर भन्छौँ। अब ऱ्यापिड रुरल एप्राइजलले के भन्छ, अध्ययन गर्नु त यो कुरा।
हेल्थ वर्कर एक्टिभ हुन्छ, कम्युनिटी पिपुल रिमेन इनएक्टिभ हुन्छ।
हो, हेल्थ वर्कर एक्टिभ भन्नुको मतलब हामीले त्यो हामीले ल मलाई भन्नु, कम्युनिटी डायग्नोसिस गर्नुको मेन कारण के हो भन्नु त?
हेल्थ हुन्छ, कम्युनिटी चाहिँ हुँदैन।
त्यो पनि त बुझ्नु पऱ्यो नि। सिम्पल कुरा बुझ्दैन भने यो पढेको अर्थै रहँदैन क्या। मलाई भन्नुहोस्, what is the main?
कम्युनिटीभित्र भएको समस्याहरू फाइन्ड आउट गर्न।
एकदम सिडिएक्स भनेको फेल्ट निड र अब्जर्भ निडलाई कम्पेयर गरेर रियल निड निकाल्ने, अनि त्यो रियल निड चाहिँ हामीले ठुल्ठुलो व्यक्तिहरूसँग समन्वय गरेर माइक्रो हेल्थ प्रोजेक्ट चलाएर त्यसलाई हामीले सुधार गर्ने, समाधान गर्ने हो कि होइन? हो नि त। त्यही भएर अब हेल्थ वर्कर एक्टिभ हुनु भन्नुको मतलब तपाईँको चाहिँ नि समुदायको समस्याहरू पत्ता लगाउन लागि कसको मुख्य भूमिका हुन्छ?
Sir.
हेल्थ वर्करको हो।
हेल्थ वर्करको।
त्यही भएर तपाईँले सोध्छ कुन मेथडमा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ एकदम सक्रिय भएर लाग्नुपर्छ भन्यो भने के भन्ने? Rapid rural appraisal.
Rapid
यो भनेको त टुल हो। In which of the following tool health worker remains active भन्यो भने के लगाउने? ऱ्यापिड रुरल एप्राइजल है। ल र अब कम्युनिटी पिपल चाहिँ अलिकति इनएक्टिभ हुन्छन् भन्नुपर्छ है। यति कुरा बुझ्नुहोस् न, हेल्थ वर्करहरू, स्वास्थ्य कर्मीहरू, डाक्टर्सहरू के हुन्छन्? सक्रिय भएर समुदायको चाहिँ समस्याहरू पत्ता लगाउँछ है त।
मेरोमा सर।
बुझिरहनु भएको छ?
Yes, sir.
ल अर्को कुरा पार्टिसिपेटरी रुरल एप्राइजल, यो चाहिँ 1 लाखको प्रश्न। कति लाखको? 1 लाख।
एक।
ल सुन्नुहोस्, यसले के भन्छ त भन्दाखेरि चाहिँ पीबाट पार्टिसिपेटरी भन्नुको मतलब जो मान्छे चाहिँ सहभागिता गर्छ नि त्यो मान्छे एक्टिभ हुनु पर्यो। भन्नुको मतलब यहाँ को एक्टिभ हुने रहेछ? कम्युनिटी।
कम्युनिटी।
कम्युनिटीको व्यक्तिहरू चाहिँ एक्टिभ भएर उनीहरूको समुदायमा भएको स्वयं समस्या आफैले पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ? पिआरए भनिन्छ। यति कुरा बुझ्नु, एकदम राम्रो हो यो कुरा त।
Participatory rural. Yes sir.
समुदायको व्यक्तिहरू आफै एक्टिभ भएर सक्रिय भएर चाहिँ उनीहरूको समस्याहरू आफै पत्ता लगाउनु भनेको यो त बडो राम्रो कुरो हो, होइन? हो नि। त्यही भएर बुझ्नु पर्यो, यो अलिकति शिक्षित कन्ट्रीहरूमा, विकसित देशहरूमा हुन्छ क्या, बुझ्नुभयो नि? विकास उन्मुख मुलुकहरूमा, नेपालहरूमा हुँदैन, यो डेभलप कन्ट्रीमा हुन्छ। केमा हुन्छ? डेभलप कन्ट्रीमा हुन्छ भन्नु पर्यो।
Develop country.
यो एकदम रेयर हो। अब नेपालमा तपाईँहरूले कम्युनिटी डायग्नोसिस गर्न जानु पर्थ्यो त, आफै स्वास्थ्य चौकीमा व्यक्तिहरू आएको भए पर्दैन थियो नि त।
No sir.
घर घरमा तपाईँको स्क्रिनिङ प्रोग्रामहरू चलाउनु पर्थेन, हरेक डिजिजको स्क्रिनिङ भनेर अध्ययन गर्नु पर्थ्यो, पर्दैन थियो। त्यही भएर नेपालमा हुने कुरो होइन यो, यो अलिकति विकास डेभलप कन्ट्रीतिर चाहिँ हुन्छ। त्यही भएर बुझ्ने, समुदायको व्यक्ति आफै सक्रिय भएर चाहिँ नि आफ्नो समस्याहरू आफै पत्ता लगाउनु भनेको बडो गजबको कुरो हो। त्यही भएर हामीले के हुन्छ भन्नु त, त्यो समुदायमा घटेको एक्चुअल प्रब्लमको बारेमा हामीले सबै विवरण के हुन्छ, थाहा हुन्छ। त्यही भएर हामीले त्यो समुदायको चाहिँ नि एक्चुअल समस्या पत्ता लगाएको भएर यसलाई के भन्यो? बेस्ट भन्यो, बेटर देन आरआरए भन्यो है। पार्टिसिपेटरी रुरल एप्राइजल भनेको समुदायको व्यक्ति आफै सक्रिय भए, उनीहरूको समुदायमा भएका समस्याहरू आफै पत्ता लगाए, होइन? र आफै पत्ता लगाउनु भनेको त यसलाई त राम्रो मानिन्छ।
होइन? जसले गर्दाखेरि आफै पत्ता लगाएर आयो भने त हामीले त एक्चुअल प्रब्लम पत्ता लगायौँ नि त। त्यही भएर पिआरए चाहिँ आरआरएको तुलनामा के रहेछ?
बेस्ट रहेछ।
बेस्ट रहेछ भन्नुपर्छ है। तपाईँलाई सोध्छ देखाएको मध्ये कुन टुल चाहिँ सबैभन्दा बेस्ट रहेछ, सबैभन्दा औचित्य मानिने भनौँ भने के लगाउने? पिआरए लगाउने।
पिआरए।
तर स्वास्थ्य कर्मीहरू फेरि यसमा के हुनु परेन? सक्रिय हुनु परेन। सक्रिय हुनु नपरेको कारणले गर्दाखेरि के भयो? यसलाई बेस्ट मान्यो है त। ल, यी कुराहरू बुझ्नुहोस्। र अब अघि पनि भने मैले होइन, डेभलप कन्ट्रीहरूमा आफै तपाईँको चाहिँ नि के गर्छन्, आफ्नो समस्याहरू लिएर चाहिँ हेल्थ इन्स्टिट्युसन जान्छन्, एचपी, बिएसएचसी, पिएचसीहरू जान्छन् क्या। त्यही भएर पिआरएलाई अलिकति के मानिन्छ? बेस्ट मानिन्छ भन्नु पर्यो, प्रभावकारी मानिन्छ भन्नु पर्यो। ल, यसको बारेमा सर एकजनाले जाओस् त।
र ऱ्यापिड मेथडमा दुईवटा मेथड छ, एउटा ऱ्यापिड रुरल एप्राइजर र एउटा participatory rural appraisal. Rapid rural एप्राइजरमा के हुन्छ भनेदेखि हेल्थ वर्करहरू गएर चाहिँ अब उसको कम्युनिटीमा के समस्या छ त्यो कुराहरू पत्ता लगाइदिने र कम्युनिटी पिपुलहरू इनएक्टिभ हुन्छ सर, कम्युनिटी पिपुलको रोल हुँदैन, हेल्थ वर्करले नै सबै काम गर्ने भयो। र पार्टिसिपेटरी रुरल एप्राइजलमा के हुन्छ भनेदेखि कम्युनिटी पिपुलले नै चाहिँ मेरो यो समस्या हो भनेर समस्या चाहिँ राख्न जाने भनेको पार्टिसिपेटरी रुरल एप्राइजल हो। यसमा चाहिँ हेल्थ वर्करको कुनै भूमिका हुँदैन सर। र यो दुइटाको तुलनामा हामीले चाहिँ पार्टिसिपेटरी रुरल एप्राइजललाई चाहिँ बेटर मान्न सक्छौँ सर। र यो चाहिँ डेभलप कन्ट्रीहरूमा चाहिँ
हो।
कमन हुन्छ।
ल, फेरि ए हाम्रो आशा पनि थिएन है, मैले भन्नै बिर्सेँ। ल सुन्नुहोस्, हेल्थ वर्करको कुनै पनि भूमिका हुँदैन चाहिँ नभन्नु, फेरि भूमिका हुन्छ नि त्यसलाई समाधान गर्नको लागि त, तर होइन, तर पहिचान गर्नको लागि चाहिँ खासै भूमिका हुँदैन भन्नुपर्छ। आफ्नो समस्या आफै पहिचान गर्ने भनेको स्वयं समुदायका व्यक्तिहरूले हुन् है त, बुझिन्छ? ल, यही कुराकानी छ। अब इनडेप्थमा जाउँ न त। इनडेप्थ भनेको सबैभन्दा गहिराई। अब ऱ्यापिडबाट सोध्ने भनेको 100 and 100% मैले 1 लाखको के भने पिआरए भने नि त। तपाईँलाई सोध्छ most popular method of community diagnosis के रहेछ?
पिआरए।
अब गहिराइमा हेर्ने हो भने हामीले इन्टरभ्यू लिन्छौँ। के लिन्छौँ? इन्टरभ्यू, होइन? जस्तै तपाईँले चाहिँ नि अब लिखितमा पास हुनुभयो, तपाईँको अब्जेक्टिभमा पास हुनुभयो भने तपाईँलाई इन्टरभ्यू लिन्छ कि लिँदैन? लिन्छ नि। अनि इन्टरभ्यू लिँदाखेरि चाहिँ तपाईँको चाहिँ नि हामीलाई गहिराइमा सोध्छन् उनीहरूले, होइन? त्यस्तै बुझ्नु पऱ्यो। इनडेप्थ मेथड भनेको हामीले कम्युनिटी डायग्नोसिस गर्दाखेरि कम्युनिटीको समस्याहरूलाई समाधान गर्नको लागि हामीले के गर्छौँ? विस्तृत रूपमा जान्छौँ भन्नु पर्यो। इन्टरभ्यू, अब इन्टरभ्यू भनेको त हिजो पनि पढिसकेको थोरै थोरै कम्युनिकेसनमा, त्यही भएर फर्मल, इन्फर्मल अथवा इन्डिभिजुअली पनि हुन्छ, ग्रुपमा पनि हुन्छ भन्नु पर्यो। फर्मल भनेको चाहिँ अगाडि जानकारी दिने, के गर्ने? अगाडि जानकारी दिने। जस्तै तपाईँको लक्ष्यमा भोलि इन्टरभ्यू छ भने आज जानकारी दिन्छ नि त, जस जानकारी त दियो, त्यो चाहिँ फर्मल भयो। तर इन्फर्मल भनेको के हो? अनौपचारिक, होइन? सडन अनसेट हुनसक्छ भन्नु पर्यो। अथवा हामीले इन्डिभिजुअली प्रत्येक हो, प्रत्येकलाई के गर्छौँ?
सन्देश सर।
हजुर।
सर, मेरो त नेट गएको थियो सर फेरि।
ल ठिक छ, ठिक छ। ल अर्को इन्डिभिजुअल।
इनडेप्थ मेथडबाट इनडेप्थबाट सर।
ल ठिक छ। इनडेप्थ मेथड भनेको चाहिँ हामीले कम्युनिटी डायग्नोसिसमा चाहिँ हामीले चाहिँ नि समुदायको समस्याहरू पत्ता लगाउनको लागि चाहिँ गहिराइमा जानु पर्यो, विस्तृत रूपमा जानु पर्यो, होइन? यहाँ स्वास्थ्य कर्मीको भूमिका छ है, यति बुझ्नुहोस्। र डिपली जाँदाखेरि हामीले पहिलो कुरो के गर्छौँ? इन्टरभ्यू लिन्छौँ। अब इन्टरभ्यू लिँदाखेरि हामीले अगाडि नै जानकारी पनि दिन सक्छौँ अथवा सडन अनसेट पनि हुनसक्छ, औपचारिक पनि हुनसक्छ, अनौपचारिक पनि हुनसक्छ। र औपचारिक भनेको चाहिँ फर्मल, अगाडि जानकारी दिएर गर्ने, इन्फर्मल भनेको एक्कासी गएर गर्ने, होइन? डाइरेक्ट अब यो घर चाहिँ वडा अध्यक्षको रहेछ, चट्ट जाने अनि उसलाई सोधिदिने, होइन? हो, अथवा कुनै पनि समुदायको हेडलाई सोध्ने, विशिष्ट व्यक्तिले सोध्नु पर्यो अनि थलानी गर्नु पर्यो। अर्को भनेको अथवा इन्डिभिजुअली प्रत्येक व्यक्तिलाई गर्ने अथवा ग्रुपमा राखेर चट्ट लगाएर के गर्ने? सोध्ने भनिन्छ। यसो सोद्धा, एउटा एउटा सोद्धा, ग्रुपमा सोद्धा, होइन, अगाडि जानकारी दिएर सोद्धा त उनीहरूले केही कुराहरू त तयार पारेका हुन्छन् नि त। त्यसो गर्नु भनेको त समुदायको के गर्नु त? समस्याहरू अझै चाँडै पत्ता लगाउनु गहिराइबाट, होइन, पर्फेक्ट हुनु। त्यही भएर इनडेप्थ भनेको गहिराई, विस्तृत रूप भनेर बुझ्नुहोस्। र अर्को अब्जर्भेसन भनिन्छ, हामीले आफै हेरेर, अनुसन्धान गरेर, अवलोकन गरेर। पहिलो डाइरेक्ट भनिन्छ। डाइरेक्ट भनेको ठाउँमा जाने अनि अब्जर्भेसन गरिदिने, होइन? तर इन्डाइरेक्ट भनेको के हो? रेकर्ड्सहरू हेरेर, होइन, पिक्चर्सहरू हेरेर, रिपोर्ट्सहरू हेरेर, होइन? सो रेकर्ड्सहरू, रिपोर्ट्सहरू हेरेर हामीले अब्जर्भ गर्नु भनेको केमा पर्छ? इन्डाइरेक्टमा पर्छ। तर डाइरेक्ट भनेको हामी चट्ट लगाएर कार्यथलोमै गएर के गर्नु पर्यो?
अब्जर्भेसन गर्नु पर्यो। जस्तै तपाईँहरू चाहिँ नि कम्युनिटी डायग्नोसिसमा जाँदाखेरि कहिलेकाहीँ तपाईँहरूको स्कुलको टिचर आउनुहुन्थ्यो कि हुन्थेन? आउनुहुन्थ्यो नि।
आउनुहुन्थ्यो सर।
अब नआएको अवस्थामा तपाईँहरूलाई कल गर्नुहुन्थ्यो, अनि त्यसरी चाहिँ अब्जर्भ गर्नुहुन्थ्यो कि हुन्थेन? हुन्थ्यो नि त।
Yes sir.
हो, त्यही कुरा बुझ्नु पर्यो। ल, अर्को सर्वे भनेको चाहिँ अब हेर्नु त, हाउस होल्ड सर्वे एकदमै अब इनडेपबाट चाहिँ यो 1 लाखको प्रश्न है। उता चाहिँ के थियो 1 लाखको प्रश्न? पिआरए भन्ने थियो मोस्ट पपुलर। इनडेपबाट यसलाई राख्नु 1 लाखको प्रश्न एकदम इम्पोर्टेन्ट हो यो। यहाँ पनि मैले ल्याएको छु प्रश्न है। र सुन्नुहोस्, सर्वे भनेको हामीले घर घरमा जानु पर्यो क्या। तपाईँको चाहिँ नि तपाईँले सोध्छ, घर घरमा गएर डाटा लिने प्रक्रियालाई के भन्छौँ? सर्वे भनेर भन्छौँ।
Household survey.
नेपालमा मात्र सर?
नेपालमै भन्नु पर्यो नि त। नेपाल अरू अरू देशमा त आफै मान्छे सक्रिय भएर स्वास्थ्य संस्था आउँछन् होइन। ल सुन्नुहोस्, त्यही भएर मोस्ट पपुलर चाहिँ हामीले पिआरएलाई भन्यौँ भनेर बुझ्नु न, किनभने पिआरएमा आफै अरू अरू देशमा डेभलप देशमा चाहिँ के गर्छन् त, स्वास्थ्यकर्मी कहाँ आफै समुदायका व्यक्तिहरू चाहिँ नि सक्रिय भएर जान्छन्, हामीले चट्ट लाएर चाहिँ नि त्यसलाई समाधान गर्ने पठाइदिने। तर अब नेपाल जस्तो ठाउँमा के हुन्छ, स्वास्थ्यकर्मीहरू स्वयं के हुनु पर्यो, घर घरमा जानु पर्यो, ढोका ढोकामा जानु पर्यो। तपाईँले एउटा वेस्ट म्यानेजमेन्टमा डुवर टु डुवर कलेक्सन भन्ने पढ्नु भएको छ?
हजुर सर।
हो, त्यसलाई स्मरण गर्नु ल। डुवर टु डुवर कलेक्सन भने जस्तै हामीले तथ्याङ्कहरू चाहिँ घरदेखि घरको ढोका ढोकामा जाँदै हामीले चाहिँ नि कलेक्ट गर्नु भनेको के हो? House hold survey. जस्तै नेताहरू भोट माग्न प्रत्येक घरमा जान्छन् नि, त्यही बुझ्नु हो।
हजुर सर।
हाउस होल्ड सर्वे भनेको चाहिँ घर घरमा गएर चाहिँ नि के गर्ने, डाटाहरू लिने प्रक्रियालाई भन्छौँ होइन। र अर्को भनेको चाहिँ केस स्टडी भनिन्छ। अब यो केस स्टडीपट्टि हामी महामारी विज्ञानमा विस्तृत रूपमा अध्ययन गर्छौँ, तर पनि बुझ्ने केस स्टडी भनेको के हो, कुनै पनि एउटा केसलाई लिएर अध्ययन गर्नु, त्यसलाई के भनिन्छ? केस स्टडी भनिन्छ। सिम्पल यति बुझ्नुहोस् है त। ल, इनडेपमा के रहेछ? अब एउटा केसलाई जस्तै टिबीको केस छ भने त्यसलाई हामीले पुरै अध्ययन गर्नु भनेको त्यो इनडेपमा पऱ्यो कि परेन? पर्यो।
पऱ्यो सर।
त्यसकारण अब इनडेपमा पर्ने भनेको एउटा इन्टरभ्यू, अर्को अब्जर्भेसन, अर्को सर्वे र केस स्टडी। तर इनडेप्थ अन्तर्गत विस्तृत रूपमा समुदायको समस्याहरूलाई पत्ता लगाउने मेथड अन्तर्गत सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के रहेछ? सर्वे रहेछ।
Household survey sir.
प्रत्येक घरमा गएर हामीले डाटा तथ्याङ्कहरू सङ्कलन गर्नुपर्छ। ल, तर फेरि तपाईँको चाहिँ नि ऱ्यापिड सरसर्ती गर्ने विधिमा मोस्ट पपुलर के रहेछ? पिआरए रहेछ। ल, यो कुराहरू दुइटा तपाईँले पढ्नु त एकजनाले।
Sir, most popular method of community diagnosis भनौँ भने पिआरए भन्ने र पार्टिसिपेटरी रुरल एप्राइजल हो। अनि most use in method of community diagnosis भनेपछि इन नेपालमा चाहिँ हाउस होल्ड सर्वे हो सर।
ल, यति कुरा तपाईँहरूले स्मरण गर्नु पर्यो है। ल, यस्तै यस्तै सोध्छ। यो चाहिँ यति पढ्नुभयो भने चाहिँ इनफ पनि हुन्छ। सुरुमा लेख्ने, यसलाई नै तपाईँहरूले आफ्नो भाषामा गरिदिने। जस्तै मैले अघि प्लानिङमा चाहिँ टिम प्रिपेरेसन गर्ने, ग्रुप फर्मेसन गर्ने, वर्क प्लान बनाउने भने कि भनिनँ भने नि।
हजुर सर।
अब तपाईँहरूको राइटिङ छ भने त्यसलाई एक्सप्लेनेसन गर्दा पनि भयो होइन। प्रिपेरेसनमा टुल्स यसलाई पनि मैले भनिहाल्ने, यसलाई पनि एक्सप्लेनेसन गर्दा भयो। यो चाहिँ एमसिक्यूको लागि एकदम पर्फेक्ट भयो। स्टेप अफ कम्युनिटी डायग्नोसिसको एक्सप्लेनेसन पठाइदिन्छु, अथवा तपाईँले पनि अरू बुकमा हायर गरेर पढ्दा भयो। किनभने तपाईँले त राइटिङ त अलिकति रटेर आफ्नो राइटिङ त आफै बनाउनु पर्ने हुन्छ होइन, आफ्नो शैलीमा लेख्नु पर्यो। त्यही भएर यति कुरा चाहिँ तपाईँले पर्फेक्ट बुझ्नुभयो भने तपाईँले मिलाएर पनि इलाबोरेट गरेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। र जहिले पनि म भन्छु, तपाईँले कुनै पनि कुराको एक्सप्लेनेसन दिँदाखेरि पहिला चरणहरू मेन्सन गर्ने, के गर्ने? चरणहरू मेन्सन गर्ने। यसरी हाम्रो कतिवटा चरण थियो भन्नु त कम्युनिटी डायग्नोसिसको?
10 सर।
यसरी सर र तपाईँको चाहिँ नि प्लानिङदेखि लिएर तपाईँले केसम्म इभ्यालुएसनसम्म लेख्नु पर्यो। अनि some of them are explain below भनिदिने, अनि चट्ट लगाएर जति भ्याइन्छ त्यति एक्सप्लेन गरिदिने। समय सक्यो भने झ्याप्प त्यतिमा छोडिदियो भने पनि मार्क्स काटिँदैन क्या। त्यही भएर सुरुमा लिस्ट चाहिँ गर्नै पर्छ, बुझ्नुभयो नि? हरेक कुरा के गर्ने, चट्ट लिस्ट गर्ने।
हजुर सर।
अनि लिस्ट गर्दाखेरि यति यति लेखिदिँदा पनि भयो क्या। लिस्ट गर्दा यति स्टेप लेख्ने, अनि अझै विस्तृत रूपमा चाहिँ नि some of them are explain below भनिदिने, जति सक्नुहुन्छ त्यति एक्सप्लेन गरिदिने, मजाले 10मा 7 कट्छ। तर छोड्नु भयो भने फेरि तपाईँको 3-4 मात्र आउने हो क्या। त्यही भएर यति कुराहरू कन्सेप्टहरू बुझौँ पहिलो कुरो त। ल होइन, तपाईँहरूलाई नोट त मैले राम्रै प्रोभाइड गरिरहेको छु। अर्को कुरा भनेको अब लर्निङको बारेमा अध्ययन गरौँ, लर्निङको बारेमा अध्ययन गरौँ, मोटिभेसनको बारेमा अध्ययन गरौँ है त। ल, लर्निङ भनेको के हो? सिकाइलाई हामीले कसरी आफ्नो परिभाषा दिनुहोस् त दुई चारजनाले। लर्निङलाई के भनिन्छ? लर्निङले तपाईँलाई कसरी बुझ्नुहुन्छ भन्नुहोस् त?
लर्निङ एउटा प्रोसेस हो जुन भोगाई जे पनि।
जुन हेरेर, जुन गरेर, जुन सुनेर, जुन अर्काको चाहिँ नि कपी गरेर हामीले सिक्ने एउटा सिकाइ हो भनेर बुझ्नुपर्छ, होइन? ल, अब लर्निङको अथवा सिकाइको चाहिँ तरिकाहरू कतिवटा रहेछ? पाँचवटा रहेछ है।
पाँचवटा।
हामीले कुन कुन विधिहरूबाट सिक्न सक्छौँ त? यी तल पाँचवटा विधिहरूबाट हामीले कुनै कुराको सिक्न गर्छौँ। कुनै कुरा सिक्ने कतिवटा विधि रहेछ? पाँचवटा। ल, पहिलो भनेको के रहेछ? Learning by repetition. हामीले चाहिँ नि के गर्नु पर्यो? रिपिट गरेर पढ्नु पर्यो, जसले कति प्रतिशत भूमिका निर्वाह गर्दो रहेछ? 96%। यसलाई मोर देन इक्वल्स टु 96 पनि भन्नु ल, भन्नुको मतलब 100 पनि पुग्छ, बुझिन्छ? थप्ने मोर देन इक्वल्स टु 96 भनेको तपाईँको चाहिँ कति हुने भयो? 100सम्मै पुग्ने भयो भन्नुपर्छ। त्यही भएर permanent, long lasting, sustainable method भन्यो भने के लाउने?
Repetition sir, learning by repetition.
ल सुन्नुहोस्, अर्को भनेको लर्निङ बाई डुइङ। यसले कति प्रतिशत भूमिका निर्वाह गर्दो रहेछ सिकाइलाई?
90%।
90%। त्यही भएर बेस्ट र सुन्नुहोस्, 96% चाहिँ रिपिटेसनले छ, तर प्रभावकारी एकदम औचित्य चाहिँ किन लर्निङ बाई डुइङलाई गरियो त भन्ने कुरा पनि आउन सक्छ, हो कि होइन? हो नि। ल, अब रिपिटेसन भनेको त जे कुराको पनि रिपिटेसन गर्छौँ है। सुन्नुहोस्, अब रिपिटेसन भनेको जेको पनि, डुइङको पनि रिपिटेसन हुन्छ, सिइङको पनि रिपिटेसनै गर्ने हो कि हामीले यो बाहेक अरूको रिपिटेसन गरेर सिक्छौँ त? छैन नि, उपाय नै छैन नि। सिकाइको माध्यमहरू नै पाँचवटा छन्, पाँचवटा विधिहरूबाट हामीले सिक्न सक्छौँ। अब यो बाहेक अरू के को रिपिटेसन गर्ने त भन्ने कुरा पनि आउन सक्छ। त्यही भएर पहिलो स्टेप बुझ्ने हो भने चाहिँ रिपिटेसन गर्नुको उद्देश्य हामीले कुनै पनि कुरालाई लामो समय अवधिसम्म रहोस् भनेर चाहिँ गर्ने सिक्ने हो क्या। त्यही भएर लामो समयसम्म रहनु भनेको सस्टेनेबल भयो, लङ लास्टिङ भनौँ भने लर्निङ बाई रिपिटेसन। तर बुझ्नुहोस्, रिपिटेसन भनेको आफैमा कुनै पनि एउटा विधि होइन, बुझ्नुभयो? सिकाइको विधिमा यो पर्दैन खासमा भन्ने हो भने, बुझ्नुभयो? रिपिटेसन भनेको कुनै पनि एउटा छुट्टै विधि होइन। रिपिट भन्ने कुरा जेको पनि हुनसक्छ, अरू कुनै चिज वस्तुको पनि के हुनसक्छ? रिपिट हुनसक्छ। जस्तै ल, म भर्खर चाहिँ नि नियुक्ति भएँ, मैले चाहिँ देब्रेपट्टिको माथिल्लो पाखुरामा चाहिँ टिटनासको सुई हान्न पाँचचोटि रिपिट गरेँ। देब्रेपट्टिको माथिल्लो पाखुरामा पाँचचोटि मैले के गरेँ? रिपिट गरेर टिटनासको सुई हानेँ। मैले के गरेँ? लर्निङ बाई रिपिटेसन गरेँ, हो किन भन्नु त? मैले पाखुरामा पाँच पटक सुई लगाएँ अनि सुई लगाएर सिकेँ भनेको यो के हो? रिपिटेसन भनेको डुइङको रिपिटेसन भयो कि भएन?
भयो सर।
भयो। अथवा अहिले भर्खरै मैले पढाइसकेँ अनि मैले पढाइसकेको नोट तपाईँलाई पठाएँ, तपाईँले के गर्नुभयो? मैले पढाएको नोटलाई 10 पटक हेरेर तपाईँले के गर्नुभयो? रिपिट गर्नुभयो। तर 10चोटि हेर्नु भनेको तपाईँले त्यो हेरिरहनु भयो नि त, के को रिपिटेसन गर्नुभयो? सिइङको रिपिटेसन गर्नुभयो। त्यस्तै अब जस्तै तपाईँले मैले भनिरहेको छु अहिले रेकर्डेड भिडियो पठाइदिएँ, तपाईँले 10चोटि सुन्नुभयो, तपाईँले रिपिट त गर्नुभयो, तर के को रिपिट गर्नुभयो? हेरिङको रिपिट गर्नुभयो। त्यही भएर रिपिटेसन एउटा छुट्टै सिकाइको विधिमा पर्दैन, रिपिटेसन अन्य जे कुराको पनि हुन सक्छ, होइन? त्यसकारण हामीले रिपिटेसन भनेको चाहिँ लामो समयसम्म राख्ने मात्र हो, त्यही भएर लङ लास्टिङमा राख्छौँ। तर हामीले सबैभन्दा प्रभावकारी र औचित्य केलाई मान्छौँ? डुइङलाई मान्छौँ। सुन्नुहोस् त, हामीले जेको पनि रिपिटेसन गर्न सक्छौँ भन्ने हो, तर पहिलो कुरो माइक अफ गर्नु ल, इको आयो। सुन्नुहोस्, रिपिटेसन जहिले पनि अरू विधिको पनि हुन्छ। सुन्नु है, हेरिङको भन्दा रिपिटेसन अलिकति बढी के को हुन्छ? सिइङको हुन्छ। सुन्नुहोस्, त्यसै गरी सिइङको भन्दा अलिकति बढी उपयोग रिपिटेसन के को हुन्छ?
डुइङको।
डुइङको हुन्छ, होइन? त्यही भएर most effective best way of learning भन्यो भने के लगाउने?
Learning by doing.
किनभने डुइङमा अलरेडी 90% छ नि त, यसको पनि रिपिटेसन गर्नु, यसको पनि रिपिटेसन, यसको पनि रिपिटेसन, कुन चाहिँ प्रभावकारी हो?
100% किन भएन सर?
100% चाहिँ हुँदैन, किनभने गरेर मात्र सिक्दैनौ क्या, रिपिटेसन गरेर चाहिँ सिक्ने हो। त्यही भएर हरेक कुरा मैले अहिले पढाएँ, तपाईँले मजाले बुझ्नुभयो, तर तपाईँले रिपिटेसनै गर्नु भएन, कपीमा आज लेखिदिनु भयो, छोडिदिनु भयो भने तपाईँले चाहिँ नि याद गर्नुहुन्छ त? लामो समयसम्म गर्नु हुँदैन नि त। यही कुरा चाहिँ तपाईँले दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुभयो भने पो तपाईँको दिमागमा पर्मानेन्ट भएर बस्ने हो त। त्यही भएर 100% चाहिँ पेसमा पर्छ क्या। पर्मानेन्टै दिमागमा स्टोर हुनु भनेको के हो? 100% हुनु हो। तपाईँले गरेर चाहिँ खासमा 100% हुने होइन।
बुझ्नुभयो नि? आज पनि हेर्नुभयो, भोलि पनि हेर्नुभयो, पर्सि पनि हेर्नुभयो, निकोर्सि पनि हेर्नुभयो, फेरि हप्ता दिन पछाडि हेर्नुभयो, तपाईँको दिमागमा त्यो के भयो? पर्मानेन्टली बस्यो। त्यही भएर 100% अथवा सस्टेनेबल केलाई भन्यो? लर्निङ बाई रिपिटेसनलाई भन्यो। बुझिन्छ नि त? ल, यति कुरा बुझ्नुहोस्। र अर्को भनेको लर्निङ बाई सिइङ भनेको 50% भूमिका निर्वाह गर्छ। कहिलेकाहीँ तपाईँले सुन्नु भएको होला, लर्निङ बाई सिइङ र हेरिङलाई कम्बाइनमा पनि दिइरहेको हुन्छ, हो कि होइन? हो नि त। त्यही भएर learning by seeing and hearing भन्यो भने कति प्रतिशत लगाउने? 75%।
75%।
लर्निङको चाहिँ नि सिइङको चाहिँ 50 छ, हेरिङको 25 छ, 75% लगाउनु पर्यो। र अर्को के छ भन्दाखेरि लर्निङ बाई इमिटेसन भनिन्छ। यो कुरा स्मरण गर्ने। इमिटेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कपी गर्नु, होइन?
कपी।
अरूको के गर्नु? हेर्नु। त्यही भएर बच्चाहरूलाई अलिकति यो तपाईँको बेस्ट हुन्छ क्या।
रिमोट हो।
बच्चाहरूको लागि सबैभन्दा औचित्य तपाईँको सिकाइ चाहिँ कुन विधिबाट गरिने रहेछ? इमिटेसन विधिबाट।
Imitation.
हल्का नि भएन।
नक्कल गर्नु भन्छ नि सर।
हो, कपिङ पनि भनिन्छ हजुर। ल, बच्चाहरूको सिकाइको तरिका अरूले जे गरिरहेको हुन्छ त्यही कुरालाई नक्कल गरेर सिक्छ उनीहरूले। बुझ्नुभयो नि? ल, यी कुरा बुझ्नु पर्यो। लर्निङ भनेको यो सिकाइका तपाईँको चाहिँ नि विधिहरू एकदमै इम्पोर्टेन्ट हो। Repetition, doing, seeing, hearing, imitation. तपाईँलाई पर्मानेन्ट भनौँ, सस्टेनेबल भनौँ भने के लगाउने? Learning by repetition. यसलाई के गर्नुहोस्? मोर देन इक्वल्स टु 96% बनाउनु। तर केही नभनिकन बेस्ट वे भनौँ भने के लगाउने?
Doing sir.
Learning by doing. सबैभन्दा मोस्ट प्रभावकारी, मोस्ट इफेक्टिभ भन्यो भने पनि लर्निङ बाई डुइङ। तर बच्चा भन्यो भने
Learning by imitation sir.
ल, यी कुरा बुझ्नुहोस्। अब थोरै मोटिभेसनको बारेमा हेरौँ। What is motivation? तपाईँलाई मोटिभेसनको अर्थ के हुन्छ?
उत्प्रेरणा। उत्प्रेरणा।
हो, हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि मानिसलाई आफ्नो आवश्यकताको बारेमा होइन, उसलाई चाहिँ नि एउटा जागरुक बनाउने प्रक्रियालाई के भन्छौँ? मोटिभेसन भन्छौँ भनेर बुझ्नुपर्छ। यसको परिभाषा चाहिँ लेख्नु ल। The process of awareing of an individual about his or her need, आवश्यकताको कुरा आउँछ। एन्ड यति लेख्नुभयो तपाईँले, the process of awaring of an individual about his or her needs लेख्नुभयो।
हजुर सर।
ल, निड्स सँगसँगै एन्ड के त पत्ता लगाएर मात्र हुँदैन, त्यसलाई चाहिँ नि समाधान गर्नको लागि स्वयं व्यक्तिले के गर्नु पर्यो? मोटिभेसन भएर एक्सन पनि लिनु पर्यो। And take necessary actions to fulfill their needs भनेको के रहेछ? मोटिभेसन रहेछ। ल, यो कुरा लेख्ने। सुरुमा के लेख्नुभयो? The process of awaring, AWARING, awaring of an individual about his or her needs and take necessary action to fulfill their needs भन्नुपर्छ है। बुझिन्छ? कुनै पनि मानिसलाई आफ्नो आवश्यकताको बारेमा के गराउनु पर्यो? उसले जागरुक बनाउनु पर्यो। के आवश्यक छ त मलाई, उनीहरूलाई जरुरत के छ त, आवश्यकता के छ त, त्यो कुराको फिलिङ्स दिलाउनु पर्यो क्या। बुझिन्छ? अवेर बनाउनु पर्यो। र त्यस पछाडि त्यो व्यक्तिले कसरी त्यो आवश्यकतालाई पुरा गर्न सक्छ त, त्यसको बारेमा हामीले जानकारी दिने, जागरुक बनाउने प्रक्रियालाई के भन्छौँ? मोटिभेसन भनेर भन्छौँ। बुझिन्छ? ल, यो एकदम इम्पोर्टेन्ट है। यो भाइबामा सोध्छ क्या तपाईँलाई। यो नेपालीमा मैले यत्रो अर्थ किन भने भन्दाखेरि भाइबामा सोध्छ। सामान्यतया एक दुई हप्ताको क्लास हामीले मजाले चाहिँ नि अब्जेक्टिभ पढ्यौँ भने तपाईँले सजिलै टिक पनि लाउन सक्नुहुन्छ र भाइबामा पनि एकदम सहज हुन्छ। त्यही भएर नोट्स बनाउने है। कुनै पनि मानिसलाई आफ्नो आवश्यकताको बारेमा उनीहरूलाई महसुस गराउने, एउटा जागरुक बनाउने होइन, मलाई के जरुरत छ त्यसको बारेमा एउटा चाहिँ फिलिङ्स दिलाउने र त्यस व्यक्तिलाई अब त्यो आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ त त्यसको बारेमा समेत जानकारी दिने प्रक्रियालाई के भनिन्छ? मोटिभेसन भनेर भनिन्छ है त। ल, यति कुरा बुझ्नु। अब यसको पनि एलिमेन्ट्स हुन्छ नि त। यसको एलिमेन्ट्स कतिवटा हुन्छ भन्यो भने के भन्ने? तिनवटा। कतिवटा? तिनवटा।
थ्रीवटा सर।
जब सुन्नु, जब जुन व्यक्तिलाई हामी मोटिभेसन गर्छौँ नि, मैले भनेको यो तिनवटा एलिमेन्ट्स चाहिँ उसले फलो गर्नुपर्छ। यो व्यक्तिमा यो तिनवटा एलिमेन्ट्स के हुनु पर्यो? उसले यो एलिमेन्ट्सको विकास गर्नु पर्यो। पहिलो कुरो भनेको निड एसेसमेन्ट। के अरे?
Need assessment.
हो, उसको निडलाई एसेस गर्नु पर्यो नि त, मलाई के आवश्यकता छ त। त्यही भएर निड एसेसमेन्ट भनेको व्यक्तिलाई आवश्यकता के छ त, त्यो महसुस गराउन सक्नु पर्यो हामीले। पहिलो एलिमेन्टले त्यो भन्छ। दोस्रो एलिमेन्ट भनेको के हो? गोल सेटिङ। के अरे भन्नु त?
Goal setting sir.
Goal setting. Goal setting भनेको व्यक्तिलाई आवश्यकताको बारेमा महसुस त गरायौँ, निड एसेसमेन्ट त गरायौँ, अब त्यस पछाडि उसबाट लक्ष्य पनि निर्धारण गर्न सक्नु पर्यो क्या हामीले, बुझिन्छ नि? पहिलो कुरो व्यक्तिलाई आवश्यकताको बारेमा महसुस दिलाउन सक्नु पर्यो, त्यो पहिलो एलिमेन्टले दर्शाउँछ। त्यस पछाडि गोल सेटिङ भनेको उसबाट लक्ष्य निर्धारण गर्न समेत हामीले के गर्नु पर्यो, उसलाई क्षमता उसको निर्माण गर्नु पर्यो, दोस्रो एलिमेन्ट्सले दर्शाउँछ। र तेस्रो एलिमेन्ट भनेको गोल सेटिङ भइसकेपछि के गर्छ उसले? कन्टिन्युटी गर्नु पर्यो। के गर्नु पर्यो? कन्टिन्युटी गर्नु पर्यो। त्यो आवश्यकतालाई उसले चाहिँ नि विकास गर्नको लागि निरन्तर रूपमा लागिरहनु पर्यो क्या, जसले गर्दाखेरि उसले के गर्छ, आफ्नो ज्यान दिएर के गर्छ, त्यो लक्ष्यलाई हासिल गर्नको लागि ऊ मेहनत गरिरहन्छ क्या। त्यसलाई एउटा जुनुन पैदा भन्छ। घोडालाई अगाडि दौडाउनु छ भने त्यसलाई चाहिँ दायाँ बायाँ नहेरोस् भनेर दुईटा एउटा लगाइन्छ नि छेउछेउमा, होइन? त्यस्तो हुनु पऱ्यो क्या। अन्तिममा एलिमेन्ट्स अफ मोटिभेसन तिनवटा हुन्छ। यसले के कुरालाई दर्शाउँछ भन्दाखेरि यो तिनवटा एलिमेन्ट एकदम इम्पोर्टेन्ट। जब जुन व्यक्तिलाई हामीले मोटिभेसन गर्छौँ नि, त्यो व्यक्तिमा यो तिनवटा कुरा हामीले विकास गर्न सक्नुपर्छ। र जब हामीले त्यो व्यक्तिमा यो तिनवटा कुराको विकास गर्न सक्यौँ भने हामीले गरेको मोटिभेसन के हुन्छ? सक्सेस हुन्छ भन्नु पर्यो। जसलाई नै हामीले के भन्छौँ? एलिमेन्ट्स अफ मोटिभेसन भनेर भन्छौँ। पहिलो कुरोले केलाई दर्शाउँछ? निड एसेसमेन्ट। भन्नुको मतलब व्यक्तिलाई आवश्यकताको महसुस गराउन सक्नु पर्यो। अर्को हो गोल सेटिङ। कसरी चाहिँ उसको लक्ष्यलाई अब हामीले निर्धारण गर्ने त? त्यो निर्धारण गर्नको लागि हामीले के लाग्नु पर्यो? पछि लाग्नु पर्यो। र अर्को भनेको कन्टिन्युटी। हामीले त्यो व्यक्तिलाई गोल सेटिङ गरिसकेपछि अब निरन्तरताको विकास गराउन सक्नु पर्यो, जसले गर्दा उसले आफ्नो ज्यान दिएर पनि के गर्छ, उसले बनाएको गोललाई, उसले सेट गरेको गोललाई के गर्छ, हासिल गर्नको लागि उसले लगातार मेहनत गर्छ। उसमा एउटा जुनुन पैदा हुनु पर्यो। त्यस भयो भने के हुन्छ, उसले आफ्नो गोल चाहिँ प्राप्त गर्छ भनेर बुझ्नुपर्छ। र तपाईँहरूले पनि अल्टिमेट गोल, भविष्यको लक्ष्य सिफारिस हुनको लागि यसरी मोटिभेट चाहिँ हुनुपर्छ। आफ्नो प्राथमिकतालाई एनालाइसिस गर्ने, मलाई के आवश्यक छ, मेरो परिवारलाई के आवश्यक छ, त्यो कुरा तपाईँले निर्धारण गर्ने र त्यो आवश्यकता अनुसार तपाईँले त्यो गोल उद्देश्य पछाडि पछि लागिरहने। जबसम्म तपाईँले चाहिँ नि सफल पाउनु हुँदैन, त्यो गोल तपाईँले चाहिँ नि प्राप्त गर्नु हुँदैन, कुदेको कुदेको गर्ने, त्यसको पछाडि लागिरहने, तनमन दिएर लगाउने। र तपाईँले जब अन्तिममा पाउनुहुन्छ, अन्तिममा पाउनु भनेको तपाईँले मोटिभेट भएको कुरा के गर्नु, प्राप्त गर्नु भन्ने बुझिन्छ, अथवा तपाईँले आफूमा गरेको मोटिभेसन चाहिँ सक्सेसफुल हुनु भनेर बुझिन्छ। त्यही भएर मोटिभेसनको बारेमा पनि बुझ्नुहोस्। हामीले कुनै पनि मानिसलाई आफ्नो आवश्यकताको बारेमा महसुस दिलाउनु, एउटा जागरुक बनाउनु, मेरो जरुरत के छ त त्यो कुराको बारेमा उसलाई के गर्नु, फिलिङ्स दिलाउनु, र त्यो व्यक्तिले कसरी त्यो महसुसलाई उसले समाधान गर्न सक्छ त त्यसको बारेमा समेत जानकारी दिने प्रक्रियालाई मोटिभेसन भनिन्छ। यसमा तिनवटा एलिमेन्ट्सहरू हुन्छ, need assessment, goal setting, continuity. तपाईँले सोध्छ देहायको मध्ये कुन चाहिँ मोटिभेसनको एलिमेन्टमा पर्दैन, need assessment, goal setting, continuity, होइन? अनि अर्कै एउटा अप्सन दिएको हुन्छ, के हटाउनु पर्यो? लास्टको अप्सन है, अथवा अल अफ the above दिएर कुन पर्छ भनौँ भने के लगाउने?
के अर्को भन्नु? All of the
all of the above लगाउने। ल, सो अब आजको लागि हामी यति गरौँ। सबैजनाले बुझ्नुभयो होला। म नोट फरवर्ड गरिदिन्छु, तपाईँले रिपिटेसन गरेर अध्ययन गर्नु होला है त।
हुन्छ sir.
Good night everyone.
Good night sir.
Good night sir.